नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number one news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
मुख्यमन्त्री पवन चामलिङले आइतबार पूर्व सिक्किमको रानीपुल नजिक सरमसा गार्डनमा एउटा सरकारी कार्यक्रमलाई सम्बोधन गर्दै गत 14 फरवरीको दिन जम्मू कश्मीरको पुलवामामा भएको आतंकी हमलामा शहीद भएका सीआरपीएफका जवानहरूका परिवारका सदस्यहरूलाई 3-3 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरे। पुलवामा घटनालाई लिएर जहाँ एकातिर देशभरि आक्रोशको माहौल छाएको छ भने अर्कोतिर वीर शहीदहरूका परिवारको सहयोगमा धेरैजना अघि आइरहेका छन्। यसै क्रममा सिक्किम सरकारले पनि पुलवामा आतंकी हमलामा देशको निम्ति शहीद हुने वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै प्रत्येक शहीदको परिवारलाई सिक्किम सरकारको पक्षबाट 3 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरेको छ। यसको साथै भारत सरकारले अनुमति दिएको खण्डमा सिक्किम सरकारले सबै शहीदका छोराछोरीलाई पढाइदिने पनि तिनले घोषणा गरे।
पुलवामामा 40 जना हाम्रो जवानहरूको हत्या भयो त्यहाँ। तपाईँलाई थाहा छ, हाम्रो देशको सिपाहीहरूको हत्या भयो। यो हत्यालाई म सिक्किम र सिक्किमेली जनताको तर्फबाट भर्त्सना गर्न चाहन्छु र उहाँका परिवारहरूलाई म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र ती वीर सपुतहरूको आत्माले चिर शान्ति पाओस् भनेर श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनि यो 40 परिवारहरूलाई सिक्किम सरकारको तर्फबाट प्रत्येक परिवारलाई 3 लाख रुपियाँ अनुदान दिने घोषणा गर्न चाहन्छु। भारत सरकारले हामीलाई अनुमति दिए भने त्यो 40 जना शहीदका छोराछोरीलाई सिक्किम सरकारले पढाइदिने घोषणा गर्दछु।
जम्मू कश्मीरको पुलवामा हमलामा शहीद भएका जवानहरूलाई श्रद्धाञ्जली दिनका लागि राज्यका पर्यटन मन्त्री गौतम देवको नेतृत्वमा सिलगढीमा अराजनैतिक रूपमा एउटा मौन र्याली निकालियो। उक्त र्याली सिलगढीको बाघाजतिन पार्कबाट निकालेर यहाँको विभिन्न पथहरूको परिक्रमा गर्दै एयरभ्यू मोडमा पुगेर समापन गरियो। उक्त र्यालीमा राज्यका पर्यटन मन्त्री गौतम देव, नगर निगमका विपक्षी नेता रञ्जन सरकार, कृष्णचन्द्र पाल, सञ्जय पाठक लगायत धेरै संख्यामा साधारण मानिसहरू सामेल थिए।
देखिए, हम सब लोग बहुत दुखी है। We are very sad for the death of our 44 brave jawans at JK. हम लोग बहुत दुखी है। उसको शरण में आज सारा राज्य में एक साथ में हम लोग मौन मिछिल कर रहा है, उनको याद है। और ये मार्टियर्स जो शहीद हुए उसको हम लोग प्रणाम जनाते हैं। We salute the brave jawans who are protecting our country at the crucial juncture, and we hope that this kind of heinous terrorist attack should stop and the government should take stern action against the terrorists at the border.
Darjeeling जिल्लाको नागरी धजे समष्टिको धजे शाखा अन्तर्गत पर्ने होप गाउँ प्रशाखादेखि मलट एभन ग्रोभ पुल बजारलाई जोड्ने सडक मार्ग निर्माण कार्यको जीटीए बीओए चेयरम्यान विनय तामाङले आइतबार शिलान्यास गरे। लगभग 2.75 किलोमिटर दूरत्वको बाटो निर्माण 3 करोड 31 लाख रुपियाँको लागतमा भइरहेको बताएको छ। सडक मार्गको शिलान्यास तथा मगरजोङ चियाबारीमा निर्माणाधीन मोडल स्कुलको निरीक्षण गर्न आएका तामाङलाई सुके पोखरीबुङ क्षेत्रका विभिन्न ठाउँहरूमा रोकेर भव्य स्वागत जनाउनुको साथै सांगठनिक समस्याहरू राख्ने काम भयो। गोजमुमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, सहसचिव ज्योति कुमार राई, सदस्य बीबी राई, महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, लाडुप घिसिङ, कोर कमिटिका नगेन्द्र प्रधान, सांगठनिक सचिव प्रमोद शर्मा, अभियन्ता नयन राई तथा अन्यको उपस्थिति रहेको थियो।
र आज तपाईँहरूको बाटो आरआइडिएफ मार्फत बनिन गइरहेको छ धजिया होपदेखि मलटसम्म, जसको दूरी 2 किलोमिटर 750 मिटर रहेको छ। 3 किलोमिटरमा 250 मिटर मात्रै कम। अनि यसको कुल लागत 3 करोड 31 लाख रहेको छ। म चाहन्छु यो बाटो यथाशीघ्र बनेको हुनुपर्छ। अनि यहाँ एजेन्सीको भाइहरू पनि मैले देखेँ, उहाँलाई पनि म निवेदन गर्छु, तपाईँहरूको वर्क अर्डरमा जुन कम्प्लिसनको टाइम छ त्यो मुताबिकै तपाईँहरू गरिदिनुहोस्।
वर्षौँदेखि जुन चाहिँ हाम्रो यो थाँतीमा रहेको बाटो थियो, यो बाटोको जीर्ण अवस्था हेरेर हाम्रा श्रीमान अध्यक्ष विनय तामाङज्यूले आज आएर यो उद्घाटन गरिदिनु भएको छ, जसको निम्ति हामी सम्पूर्ण धजिया होप प्रशाखाका सम्पूर्ण जनता उहाँमाथि आजीवन ऋणी रहनेछौँ। साथै हाम्रा समष्टिका जति पदाधिकारीगणहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्पूर्ण हृदयले, भित्री हृदयले नै उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ शाखाको कार्यकारिणी समितिको सभा पार्टी केन्द्रीय अध्यक्ष मन घिसिङको अध्यक्षतामा आइतबार सम्पन्न भयो। पार्टी कालेबुङ शाखाका सम्पूर्ण पदाधिकारी एवं कार्यकर्ताहरूको उपस्थितिमा सम्पन्न उक्त सभामा कालेबुङ जिल्लाको निम्ति 22 जनाको कार्यकारिणी सदस्य गठन गरिएको छ। यस विषयमा पार्टी अध्यक्ष मन घिसिङले विस्तृत जानकारी दिएका छन्।
एउटा एक्जिक्युटिभ बडी बनाएको छु। सो मोटामोटी 22-23 जनाको छ, 22-23 जनाको छ। उहाँहरूलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी दिएर जाँदैछु म। यो कमिटी एडहक केही छैन, यो वर्किङ कमिटी हो। जस्तै दार्जिलिङ र खरसाङ चल्दैछ त्यस्तै प्रकारको एक्ज्याक्टली सेम प्याटर्नमै चल्छ, एक्ज्याक्टली सेम प्याटर्नमा चल्छ। कुनै एउटा उसलाई दिएको छैन। सबैले एउटा कलेक्टिभ लिडरसिपमा सबैले एउटा पार्टीलाई कसरी दरिलो बनाउनु जानुपर्ने गर्ने यही। सो 22 जनाको दिएको छु। उहाँहरूको चाहिँ रेस्पोन्सिबिलिटिज के हो भने शाखा प्रशाखादेखि लिएर समष्टिदेखि लिएर ब्रान्चसम्म चाहिँ बढाउनु पर्ने, हेर्नुपर्ने। अब धेरै समष्टिहरू बनिसकेको छ, त्यसलाई चाहिँ थप बल कसरी पुग्छ उहाँहरूलाई चाहिँ एउटा भार दिएको छु। कलेक्टिभली त कलेक्टिभली लिडरसिप भनेको अब यो त गोरा मोमोको कालिम्पोङ मात्रै आउँदैन, यो त जेएनएलएफ हो, कालिम्पोङको अलग्गै पनि मिल्दैन भन्नु, कालिम्पोङको अलग्गै 22 जनाले नै मिल्छ। अब पहिला हाम्रो मौरिस दाजु छँदैछ स्टेरिङ कमिटी, कोर कमिटीमा हुनुहुन्छ भक्त जयहरू। अझै कालिम्पोङ बृहत भएको कारणले गर्दाखेरि हामी अझै एडिसन गराउँछौँ कालिम्पोङबाट। साथै अब युथ र जेएनडब्लु पनि हुँदैछ, त्यसको पनि अलिकति रफ्तार बढ्दैछ, त्यहाँबाट पनि त्यस्तै प्रकारको सदस्य बनाएर सङ्गठन उहाँलाई पनि युथको पनि हुन्छ, जेएनडब्लुको पनि हुन्छ, उहाँलाई पनि एउटा अर्गनाइजिङ कमिटी बनाएर चलाउँछ।
हल्यान्ड ट्युलिप अब टुङको मार्गरेट डेकमा नै पाइनेछ। विश्व प्रसिद्ध दार्जिलिङ चियाको चुस्कीसँगै हल्यान्डको अति सुन्दर फूल ट्युलिप हेर्नको साथै किन्न पनि सकिनेछ। ट्युलिप फिभर नाम दिएर आइतबारदेखि सुरु गरेको यो प्रदर्शनी आगामी 25 फेब्रुअरीसम्म जारी रहनेछ। West Bengal and North East India Margaret डेकले हिमालयन फ्लोरिकाको सहयोगमा सुरु गरेको यस प्रदर्शनीमा ट्युलिपको फूलसँगै यसको बल्ब पनि पाइनेछ। यो फूलको उत्पादन स्थानीय रामपुरियामा भइरहेको छ।
कॉन्सेप्ट ये है कि ट्यूलिप्स इस साइड नॉर्थ बंगाल या नॉर्थ ईस्ट वाले नहीं मिलता है, you don't get to buy it, it's not available around. So we thought this climate around here is very suitable for tulips, so we thought with our vendor we could do something about tulips. So we have got the bulbs of the tulips were exported all the way from Holland and they were planted locally, and now we've made it available that anybody wants to buy the tulips, take it home, it is available here. Tulip fever is, there is a long story about how tulips were sold in Holland. Just a color they came, Holland में market, there was a market, there used to be a market long time ago, so there is a long story behind that. So we thought this was the apt name. Tulip festival तो सब जगह होते हैं, so tulip fever is what we chose.
काश्मीरको पुलवामामा भएको आतंकी हमलामा सीआरपीएफका जवानहरू शहीद भएका घटनाको प्रतिवाद जनाउँदै तृणमूल पार्टीले आइतबार राज्यव्यापी विक्षोभ र्याली निकालेको थियो भने यता पहाडमा पनि हिल टीएमसीले एउटा प्रतिवाद र्याली निकाल्यो। कालेबुङमा निकालेको र्यालीमा पार्टी नेतृत्वहरू डेन्डुप भुटिया, शिखा राई, समुन गुरुङ आदिले र्यालीलाई अगुवाई गरेका थिए।
आज हाम्रो सम्पूर्ण मतलब कलकत्तामा पनि, दार्जिलिङ, खरसाङ, मिरिक अनि आज कालिम्पोङमा पनि हामीले एउटा पिस र्याली गर्दैछौँ। सानो शहीदहरूलाई हामीले श्रद्धाञ्जली दिँदैछौँ। यो जुन चाहिँ काश्मीरमा घटना भयो, हाम्रो मार्टियर्सहरू 42 जनाको जुन चाहिँ हत्या भयो आतङ्कवादी, यही नै हामी उहाँहरूलाई नै श्रद्धाञ्जली दिनुको लागि आज हामी यहाँ भेला भएको छौँ। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भने मोदी सरकारले के गर्दैछ यत्रो, जसले चाहिँ हाम्रो सम्पूर्ण देशको रक्षा गर्छ, जसले गर्दा आज हामी आरामले बस्नु सक्छौँ, सुत्नु सक्छौँ, किनभने उहाँहरूले बोर्डरमा हाम्रो देशको रक्षा गर्दैछ।
त्यो मान्छेहरूको पनि सिक्योरिटी छैन भनेदेखि हामी जस्तो जेनरल पब्लिकको चाहिँ के सिक्योरिटी छ होला? यसै कारणले भन्छौँ, यो सरकारलाई हामीले एकदमै तुरन्तै हटाउनुपर्छ र जो सरकारले हाम्रो जनताको हितमा काम गर्छ, यस्तो मान्छेलाई हामीले ल्याउनुपर्छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले पटनामा 13,365 करोडको लागतमा निर्माण गरिने मेट्रो रेल परियोजनाको आइतबार शिलान्यास गरे। जम्मू कश्मीरको पुलवामा हमलामा शहीद भएका सीआरपीएफका जवानहरूलाई प्रधानमन्त्री नरेन्द्र मोदीले स्मरण गर्नको साथै उक्त हमलामा शहीद भएका बिहारका जवानहरूलाई श्रद्धाञ्जली दिँदै भने, देशवासीको हृदयमा जुन ज्वाला दन्किरहेको छ, त्यही ज्वाला मेरो हृदयमा पनि दन्किरहेको छ। प्रधानमन्त्री मोदीले पटना मेट्रो रेल परियोजनाको शिलान्यास लगायत लगभग एक दर्जन जस्तो अन्य परियोजनाहरूको पनि उद्घाटन गरे। यस अवसरमा बिहारका मुख्यमन्त्री नीतिश कुमार, उपमुख्यमन्त्री सुशील कुमार मोदी पनि उपस्थित थिए। गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि कमिटी गठन गरिएको छ। कालेबुङको कुमुदिनी होम्सको धर्म हलमा आइतबार 35 नम्बर समष्टिका नेतृत्व एवं कार्यकर्ताहरूलाई लिएर आयोजित गरिएको सभामा नयाँ कमिटी गठन गरेर उक्त कमिटिको सभापतिको रूपमा शेखर म्याकडोनल्डलाई चयन गरिएको छ भने सचिवको रूपमा भुवन पी खनाललाई चयन गरिएको छ। यस्तै प्रकारले विनय घिसिङलाई कार्यकारी सभापतिको रूपमा चयन गरिएको छ। पार्टी जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा यस दिन पार्टीको चिन्तन सभा एवं समष्टि गठन सभा आयोजित गरिएको थियो। पार्टी जिल्ला सांगठनिक सचिव विनय घिसिङद्वारा सञ्चालित सभामा पार्टी केन्द्रीय सदस्य शमशेर अली, कानून सेलका सदस्य प्रवीण रहपाल, महासचिव गायत्री मुखिया, युवा महासचिव अमिर बस्नेत आदि प्रमुख रूपले उपस्थित रहेका थिए। कालचिनी खण्डको सामाजिक संस्था वेदा एकाडेमीको आयोजना औ स्टेप एनजीओको सहयोगितामा आइतबार अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको दलसिंहपारा चियाबारी स्थित गोदाम लाइनमा लगभग 500 भन्दा अधिक आवश्यकमन्द गरिब परिवारका नानीदेखि लिएर वयस्क अनि वृद्धहरूलाई लुगा वितरण गरेको वेदा एकाडेमीका प्रमुख संयोजक पंकज राणाले जानकारी दिएका छन्। यस अवसरमा विशिष्ट अतिथिमा युवा समाजसेवी कमल कुजुर लगायत स्थानीय पञ्चायत सदस्य रितेश मिन्ज र सामाजिक कार्यकर्ता सैमुन खातुनको उपस्थिति रहेको थियो। यसभन्दा अघि पनि कालचिनी खण्डको बन्द मधु चियाबारीमा लुगा वितरण अनि आज दलसिंहपारा गर्दै अझै धेरै ठाउँहरूमा आवश्यकमन्द परिवारलाई सहयोग गर्न यस्तै शिविरको आयोजना गरिने वेदा एकाडेमीको प्रमुख संयोजक पंकज राणाले जनाएका छन्।
और आज दलसिंहपाड़ा गोदाम लेन में कपड़ा वितरण किए हम लोग, जो लेडीज़ और बच्चा लोग का है, जो यूजफुल है। मोटा मोटी 1000 से 500 के बीच में किए हुए। और ये प्रोग्राम हम लोग हर एक महीना ही करते हैं। जैसे आगे बार में हम लोग ने मधु बगान में किया था और इस बार दलसिंहपाड़ा में किए।
दार्जिलिङको मिलान बस्तीमा साहित्य अकादमी नयाँ दिल्ली तथा ग्राम सुधार संघ मिलान बस्तीको संयुक्त आयोजनामा ग्राम लोक कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा दार्जिलिङका वरिष्ठ साहित्यकारहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रममा पुस्तकालयको उद्घाटन पनि गरियो। यस प्रकारको कार्यक्रम सहर बजारतिर प्रायजसो नै भइरहेको, तर हामीले यो नयाँ पहल गाउँ गाउँतिर गर्ने पहिलो कोसिस गरिएको अनि गाउँबाट नै नयाँ सहरको निर्माण गर्न सक्छौँ भनी साहित्यकार डाक्टर जीवन नामदुङले बताए।
गाउँ गाउँ स्तरमा ती जग्गा, ती स्थान, दुर्गम स्थानहरूमा जहाँ जहाँ हाम्रा साहित्यकारहरू छन्, उनीहरूले एक्सपोजर पाएका छैनन्, उहाँहरूको रचनालाई, उहाँहरूको सृजनालाई सार्वजनिक रूपमा बाहिर निकाल्ने योजनाले अकादमीले अगालेको यो एउटा महत्त्वपूर्ण प्रोग्राम हो, कार्यक्रम हो। साहित्य, सङ्गीत, कलासँग सहरमुखी भन्दा पनि बेसी ग्राममुखी हुन आवश्यक छ। जबसम्म त्यसको महत्त्व, त्यसको उद्देश्य ग्राममुखी हुँदैन र सीमित वर्गको निम्ति, सीमित श्रोताको निम्ति, सीमित दर्शकको निम्ति सहर बजारमा मात्र सीमित हुन्छ भने त्यसको उपयोगिता, त्यसको सामाजिक प्रभाव त्यति दह्रो हुन सक्दैन। किनभने सभ्यताको पहिलो कडी नै ग्राम हो। ग्रामबाट नै सहर, सहरबाट ग्राम सुरु भएको हुनाले, ग्रामबाट सहर सुरु भएको हुनाले अकादमीको यो प्रोग्राम चाहिँ, कार्यक्रम चाहिँ ती सर्जकहरूलाई, ती साहित्यकारहरूलाई, ती कलाकारहरूको निम्ति नै विशेष, जसले जीवनमा एकैपल्ट पनि साहित्यिक प्रोग्राम, साहित्य अकादमीको कार्यक्रममा आफ्नो सहभागिता जनाउन सकेका छैनन्। अनि कति यस्तो जग्गा पनि भेटियो जहाँ साहित्य अकादमी के हो कतिलाई थाहा पनि छैन। र साहित्य अकादमीले भारतका 40वटा भाषामा निरन्तर रूपमा काम गरिरहेको छ।
मालदा डाउन दार्जिलिङ मेल एक्सप्रेस ट्रेनको जीआरपीका जवानहरूसँग कुटपिट गरेको आरोपमा पुलिसले 6 जना यात्रीलाई पक्राउ गरेको छ। यस विषयमा मालदा जीआरपीका आईजी भास्कर प्रधानले बताए अनुसार डाउन दार्जिलिङ मेल एक्सप्रेस ट्रेनमा दायित्वप्राप्त जीआरपीसँग एसी बगीको यात्रीहरूले अभद्र व्यवहार गर्नको साथै जीआरपी कर्मीहरूलाई कुटपिट गरेको बताएको छ। यसको साथै ती यात्रीहरूले जीआरपी कर्मीहरूको सर्भिस गन पनि खोस्ने प्रयास गरेको बताएको छ। उक्त घटनाको आधारमा 6 जना यात्रीहरूलाई पुलिसले पक्राउ गरेको छ। तर ती पक्रा परेका यात्रीहरूले जीआरपी कर्मीहरूले तिनीहरूसँग घुस मागेको अनि यसको विरोध गर्दा झुटो मामिलामा फसाएको पक्रा परेका आरोपीहरूको आरोप रहेको छ। सिलगढीमा भक्तिनगर पुलिस थाना अन्तर्गत पर्ने गान्धीनगर मैदानमा आइतबार दुईवटा गाडी अचानक ठोकिँदा बाइक चालक र एकजना नानी घाइते भएका छन्। प्राप्त जानकारी अनुसार आइतबार दिउँसो एउटा वाहन चेकपोस्टबाट चम्पासरीतर्फ तीव्र गतिमा आइरहेको समय गान्धीनगर नजिक अर्को वाहनसँग ठोकिँदा सडक किनारमा बसेको एउटा बाइकको चालक र नानी घाइते भएको बताएको छ। उक्त घाइतेहरूलाई स्थानीय मानिसहरूले नजिकको चिकित्सा केन्द्रमा उपचारको लागि लगेको बताएको छ। घटनाको खबर पाएर प्रधाननगर थाना पुलिस घटनास्थलमा पुगेर जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। डुवर्सको मदारीहाटमा तीव्र आँधी तुफानको कारण धेरै नोक्सान भएको बताएको छ। मदारीहाटको मेघना शाह नगर तथा उत्तर खयरबारी इलाकामा शनिबार राति तीव्र आँधी तुफानको कारण उक्त इलाकामा धेरै मानिसहरूको टिभी, फ्रिज खराब भएको बताएको छ। उक्त क्षेत्र निवासी राजेश केरालालले बताए अनुसार चट्याङले गर्दा तिनको गाई पनि मरेको बताएको छ।
কালকে 5:30টার সময় আমাদের এখানে ইলেকট্রিক যেটা আছে, আমাদের প্রাকৃতিক দুর্যোগই বলা যায় এটা, আমাদের এখানে বজ্রপাত হয়েছে, প্রচণ্ডভাবে বৃষ্টি হয়েছে, ঝড় হয়েছে এবং বজ্রপাত হয়েছিল। তো আমার গ্রামের একজন বাসী আর কি, ওনার গোপাল ভট্টরাই ওনার নাম। তো পরে ওনারা আমাকে ফোন করলো, এসে দেখি বাড়ির মধ্যে কোনো মতে ওরা প্রাণে বেঁচে গেছে। সম্পূর্ণ ভেতরে মানে ছাদ থেকে শুরু করে ভেতরে সম্পূর্ণ জিনিসপত্র ড্যামেজ হয়ে গেছে, মানে ওই রুমের লোকগুলো ছিল না বলে ওরা প্রাণে বেঁচে গেছে আর কি। তো আমরা চাবো, এখন জানি না এটা কী সিস্টেম আছে, সরকারিভাবে ওনাদেরকে কী সাহায্য করা যায়। তো আমি আগামী দিন, আজকে তো রবিবার দিন, কালকে বন্ধ, আজকে বন্ধ আছে, কালকে গ্রাম পঞ্চায়েতে গিয়ে সম্পূর্ণ বিস্তারিত ঘটনাটা বলবো আমাদের প্রধানের কাছে, যদি সরকারিভাবে বা বিডিওর কাছে গিয়ে বলবো, সরকারিভাবে কোনো সাহায্য পাওয়া যায় সেটার ব্যবস্থা করবো।
গরু 5:30 মধ্যে বাস পড়িয়া বা গরুটা পড়ে গেছে, আর বাড়িতে সব আতঙ্ক হয়ে গেছে, সব ভয় পাচ্ছে।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको युट्युब च्यानल सब्सक्राइब गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।